Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ। आउने चैत्र महिनाको 23 गतेबाट ग्रहका राजकुमार बुध आफ्नो नीच राशि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। बुध नीच राशिमा जाँदाखेरि कुन कुन राशिलाई अलि बढी समस्या, हानि नोक्सानी, अप्ठ्यारो, चुनौती छ त त्यसका बारेमा कुराकानी गर्छु। र केही दिन त्यहाँ बुध सूर्यसँग रहनुहुनेछ। सूर्य र बुधको बुधादित्य योग हुनेछ। त्यो बुधादित्य योग कतिपय अवस्थामा निष्क्रिय हुन सक्छ। त्यो निष्क्रियका बारेमा पनि म तपाईँहरूलाई कुराकानी गर्छु। र कुन छवटा राशिलाई अलि बढी समस्या छ त ती छवटा राशिको बारेमा पनि यहाँ चर्चा परिचर्चा गर्छु र तपाईँहरूलाई यस विषयमा सम्बन्धित केही जानकारी पनि दिनेछु। पहिलो राशि छ मेष। मेष राशिको लागि सामान्य वाद विवाद, समस्या, मानहानि, चिन्ता, भय, आक्रोश अलि बढी रहन सक्छ। मनमा अलि पीरहरू बढ्न सक्छन्। मनले चाहेका चिताएका काममा अलि बढी समस्या हुन सक्छ। कुनै दुःखद समाचार, अलिक कष्टको टाइम रहन सक्छ। त्यो कुरामा अलिकति ख्याल गर्नुहोला। त्यो सूर्य र बुधको बुधादित्य योग त्यहाँ पनि तपाईँलाई फल दिनलाई सम्भव छैन। त्यहाँ पनि त्यो राजयोग निष्क्रिय हुनेवाला छ। यो चाहिँ आउने चैत्र महिनाको 23 गतेबाटको कुरा गर्दैछु है मैले। अर्को राशि मिथुन छ। आफै पनि मिथुन राशिका स्वामी बुध, राशि स्वामी नीच हुने बित्तिकै मनमा अशान्तता बढ्नेछ। लगानीहरूमा समस्या आउँछ। ब्याङ्किङ फाइनेन्सियल कुरामा तपाईँलाई समस्या हुन सक्छ। अनि स्वास्थ्यमा पनि विशेष तपाईँले ख्याल गर्नुपर्छ। अर्को राशि हो सिंह राशि। सिंह राशि हुने व्यक्तिको लागि राशि स्वामी सूर्यनारायण, जहाँ बुधसँग राजकुमारसँग योग बनाउँदै हुनुहुन्छ र बुध नीच अवस्थामा जाने बित्तिकै सिंह राशि हुने व्यक्तिको लागि पनि अलिकति समस्याको टाइम देखिएको छ। त्यसमा पनि तपाईँहरूले विचार पुर्याउनुहोला। त्यसले अलि शिक्षामा, स्वास्थ्यमा, काममा, बोलीचालीमा अलि समस्या ल्याउन सक्छ। त्यो कुरामा अलिक ख्याल गर्नुहोला। अर्को राशि हो कन्या, जसका स्वामी बुध नीच राशिमा जाँदैछन्। त्यहाँ पनि तपाईँलाई यात्रामा कष्ट अनि मानसिक तनाव, भय, पढाइमा अप्ठ्यारो, आर्थिक लेनदेन कारोबारमा सचेत, कुनै उपचारहरू गराउँदै हुन्छ त्यसमा विशेष ख्याल गर्नुपर्ने अवस्था देखिएको छ, जसको राशि कन्या हो। त्यसै गरी अर्को राशि छ तुला। तुला राशिको लागि पनि अलिक बोलीमा समस्या, स्वास्थ्य बाधा, पारिवारिक चिन्ता, मनमा भय, त्रास, त्यसै गरी अप्ठ्यारा परिस्थितिहरू, इज्जतमा केही समस्या त्यो आउन सक्छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। अर्को राशि छ धनुराशि। धनुराशिको लागि इच्छा शक्तिको कमी, स्वास्थ्यमा बाधा, मानसिक रूपमा तनाव, टेन्सन, अभाव, भय, कुनै नयाँ कामको योजना प्लान गर्दै हुनुहुन्छ त्यहाँ भने तपाईँलाई सफलता दिनलाई गाह्रो छ। आध्यात्मिक कार्यको रकावट, कुनै यात्राको आरम्भ गर्न खोज्दै हुन्छ त्यहाँ समस्या, यी सबै कुराको समस्या चाहिँ तपाईँलाई आउन सक्छ आउने चैत्र महिनाको 23 गतेबाट केही दिनको लागि। बुधले कुन कुन राशिलाई कस्तो फल दिन्छन् त योसँग सम्बन्धित भिडियो पनि हामी लिएर आउनेछौँ। बुधले यहाँ राजयोग बनाउँदा एक हप्ताको लागि कुन छवटा राशिलाई चाहिँ हानि हुँदैछ त्यसका बारेमा यहाँ जानकारी गराएका छौँ। र तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जसरी हाम्रो भिडियोहरूलाई तपाईँहरूले मन पराउनु भएको छ, अझै पनि धेरै मन पराउनुहुन्छ भन्ने आशा र विश्वासका साथ जेसेवाको युट्युब च्यानललाई हेर्दै गर्नुहोला। नमस्ते।
Subscribe to my channel. And also press this bell icon.